उपभोक्ता हकहित संरक्षण मञ्च बर्दघाट नगर कमिटीले आइतबारदेखि हाटबजार सचेतना अभियान शुरु गरेको छ। मञ्चका नगर अध्यक्ष हुमनाथ आचार्यको अध्यक्षता र बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठको प्रमुख आतिथ्यमा भएको अभियानको समुद्घाटन कार्यक्रममा नगर उपप्रमुख तथा अनुगमन समितिका संयोजक रुद्र प्रकाश उपाध्याय, प्रमुख प्रशासकीय अधिकृत एवं खाद्य निरीक्षक प्रकाश खनाल, वार्ड नम्बर 9 का वडा सदस्य दीपक खराल, पञ्चनगर बजार विकास समितिका अध्यक्ष रामजी चापाकाई, सल्लाहकार गोविन्द पौडेल, बर्दघाट प्रेस क्लबका सचिव प्रकाश नेउपाने लगायत मञ्चका कार्यसमिति सदस्यहरू र पत्रकारहरूको सहभागिता रहेको थियो। अभियानको समुद्घाटन गर्दै नगर प्रमुख शम्भुलाल श्रेष्ठले उपभोक्ता र विक्रेता सबै सचेत नहुँदासम्म एक अर्कामा समस्या रहिरहने भएकाले दुवै पक्ष सचेत रहन जरुरी रहेको बताउनु भएको थियो।
सामानहरू खरिद गर्दाखेरि लेबल छ कि छैन, यसको उत्पादन र यसको समय सीमा के छ त्यो सबै आफैले जानेर हामी सचेत भएर मात्रै सामान ल्याउँ। हामी चाहिँ यो उपभोक्ताहरू आफैमा नठगिन् भन्ने हिसाबले यो सचेतना कार्यक्रम लिएर उपभोक्ता हित संरक्षण मञ्चले यो विभिन्न हाट बजारमा यसरी सार्वजनिक कार्यक्रम गरेर यहाँहरूलाई सचेत गराउँदैछौँ। सम्पूर्ण उपभोक्ता व्यापारी दाजुभाइ दिदीबहिनीहरूले पनि हामीहरू उपभोक्ताहरूलाई संरक्षण हुने गरेर आफूले व्यापार गर्दा पनि कसैलाई हानि नोक्सानी नहुने गरेर काम गर्नुहुन पनि म व्यापारी दाजुभाइ दिदीबहिनीहरूलाई पनि सचेत गर्न चाहन्छु। र विशेष गरेर उपभोक्ताहरूले आफूले प्रयोग गर्ने, आफूले उपभोग गर्ने सामान कुन लेभलको छ भन्ने कुरा राम्रोसित बुझेर मात्रै यहाँहरूले खरिद गर्न पनि म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपभोक्ताहरूलाई यही मार्फत सचेत गर्दै आजको यो कार्यक्रमलाई हामीले सबै ठाउँमा, सबै हाट बजारमा यो हाम्रो बर्दघाट नगरको उपभोक्ता हित संरक्षण मञ्चले यो सचेतना गर्ने कार्यक्रममा सबै सरिक भइदिएर सबैले यसलाई अनुसरण गरेर मात्र अगाडि बढ्न म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। हस्त, धन्यवाद।
पञ्चनगरबाट सुरु गरिएको उपभोक्ता सचेतना अभियानमा बोल्दै नगर उपप्रमुख एवं अनुगमन समितिका संयोजक रुद्र प्रकाश उपाध्यायले व्यवसायीहरूलाई पनि आफ्नो व्यवसाय सञ्चालन गर्दा मर्यादित भएर सञ्चालन गर्न आग्रह गर्नुभएको थियो।
हामीले व्यवसायीलाई पनि मर्यादित रूपमा, शिष्ट रूपमा, व्यवस्थित रूपमा यो व्यवसाय सञ्चालन गरौँ र जसको कारणले उपभोक्ताहरूको स्वास्थ्यमा प्रतिकूल असर नपर्ने गरी त्यो आफ्नो व्यवसायलाई अगाडि बढाउँ भन्ने उद्देश्यका साथ नगरपालिकाले आफ्नो कार्यक्षेत्र अन्तर्गत रहेको अनुगमनको प्रक्रियालाई निरन्तर रूपमा विगतदेखि नै अगाडि बढाइरहेको छ। यो बीचमा उपभोक्ता हित संरक्षण मञ्च गठन भइसकेपछि उपभोक्ता हित संरक्षण मञ्चको तर्फबाट पनि के चाहिँ कुरा हामीले ख्याल गर्नुपर्ने रहेछ उपभोक्ताको तर्फबाट भन्ने कुरा जानकारी लिइसकेपछि यो अभियानका रूपमा सञ्चालन गर्ने र यो बर्दघाट नगरपालिकाभित्र सञ्चालित हुने अभियानको आज यस भुताहाको बजारबाट समुद्घाटन हुने कुरा अगाडि बढेको छ। यद्यपि यो सबै कुरामा हामीले कम्तीमा उपभोक्ताहरूले आफूले खरिद गर्ने सामानमा लेबल लागेको छ कि छैन, त्यसको डेट एक्सपायर, त्यसको मिति सकिएको खानेकुरा हो कि त्यो मिति नसकिएको खानेकुरा हो, यति कुरा मात्रै ख्याल गर्न सक्ने हो भने पनि धेरै हदसम्म सुधार हुन्छ। कतिपय पेय पदार्थहरू हामीले राम्रो मानेर खाने जुस, कोक, फेन्टा लगायतका पेय पदार्थहरू जो यदि उसको डेट एक्सपायर भएको छ भने त्यो विष बराबर हुन्छ। हामीले त्यसलाई पछाडि विष खाइरहेका हुन्छौँ। यो कुरा त्यो बच्चाहरूले सबैभन्दा बढी मन पराएर खाने चिजहरू फेरि विष बराबर खाइसकेपछि हामी पछि रोगले हामीलाई च्याप्ने, हामी ग्रसित हुने हुन्छ र पछाडि रोगको उपचार गर्दा बढी खर्चिलो पनि हुन्छ। यो कुरा यदि उपभोक्ताहरू नै सचेत हुने हो भने यसलाई व्यापारीहरू पनि स्वतः सचेत हुने अवस्था रहन्छ। कतिपय अवस्थामा व्यापारीहरूले फिर्ता हुने सामानलाई पनि फिर्ता गर्ने, छनौट गर्ने झन्झटको कारणले त्यो झन्झट हुन्छ भनेर फिर्ता गर्नुपर्ने सामान, हुने सामान पनि फेरि उपभोक्ताहरूलाई बिक्री गर्ने खालको पनि दुस्साहस गरेको देखिन्छ। बर्दघाट नगरपालिकामा अनुगमनको क्रममा हामीले अहिले सचेतना फैलाइरहेका छौँ। अनुगमनको क्रममा यस्ता लापरवाहीहरू फेला पर्यो भने चाहे त्यो व्यवसायी होस् चाहे उपभोक्ता होस्, त्यो कारवाहीको दायराभित्र आउनेछ। यो कुरालाई समेत यहाँहरूले ख्याल गर्दै यहाँहरूकै स्वास्थ्यको लागि, हाम्रो आफ्नै स्वास्थ्यको लागि, हाम्रो आफ्नै जीवन रक्षाको लागि यो कार्यक्रम भएको हुनाले हामी आफैले यसमा अपनत्व लिएनौँ भने यो भोलि बिग्रेपछि सरकारलाई गाली गरेर, बिग्रेपछि नेतालाई गाली गरेर, बिग्रिसकेपछि कर्मचारीलाई गाली गरेर यसको क्षतिपूर्ति हुँदैन। यसको निम्ति हामी आफै सचेत हुन जरुरी छ। यस अर्थमा सबै उपभोक्ताहरूले यो कुरा जानकारीमा राख्नुहुनेछ।
त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत एवं खाद्य निरीक्षक प्रकाश खनालले उपभोक्ताहरूले खाद्य वस्तु खरिद गर्दा र विक्रेताहरूले बिक्री गर्दा ध्यान दिनुपर्ने कुराहरूदेखि सेवन गर्दा हुने हानि नोक्सानी र फाइदाका बारेमा जानकारी गराउनु भएको थियो।
विक्रेतालाई पनि विक्रेताको कर्तव्यको रूपमा पनि यो कार्यक्रमले चाहिँ यहाँहरूमा चाहिँ सन्देश दिनेछ भन्ने मैले अपेक्षा लिएको छु। साथै विक्रेताहरूले कस्तो खालको सामान कहाँबाट चाहिँ खरिद गर्ने, लेबल लगाएर अथवा चाहिँ त्यसको चाहिँ म्यानुफ्याक्चरिङ डेट र त्यसको चाहिँ एक्सपायरी डेटको सम्बन्धमा कसरी चाहिँ बिक्री गर्ने भन्ने सन्दर्भमा पनि उपभोक्ता हित संरक्षण ऐनमा चाहिँ व्यवस्था गरिएको छ। यहाँहरूले आफू निश्चित रूपमा व्यवसायी भइसकेपछि निश्चित नाफा खानु चाहिँ व्यावसायिक धर्म पनि हो। नाफा खाने बहानामा उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने, उपभोक्तालाई ठगी गर्ने र जस्तो पनि सामान चाहिँ बिक्री वितरण गरी उपभोक्ताको आर्थिक हैसियतमा समेत चोट पुर्याउने खालको चाहिँ काम चाहिँ यहाँहरूले नगरिदिनु होला। विक्रेतालाई चाहिँ लामो समयसम्म अथवा चाहिँ लामो व्यावसायिक धर्ममा लाग्नको लागि पनि यहाँहरूले आफ्नो आचार संहिता र आफ्नो कर्तव्य पालना गर्नै पर्ने हुन्छ। यसै गरी उपभोक्ताले पनि हामी कुन खालको खाद्य सामग्री चाहिँ प्रयोग गर्न गइरहेका छौँ, सस्तो भन्दा पनि गुणस्तरीय र राम्रो खाद्य सामग्री प्रयोग गरेमा हाम्रो स्वास्थ्य लगायत हामी चाहिँ दिगो रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरामा यहाँहरू सचेत भइदिनु होला। र यदि यहाँहरूमा कुनै समस्या अथवा चाहिँ बिक्री वितरणमा चाहिँ कुनै त्यस्तो खालको अवाञ्छित गतिविधि भएमा बर्दघाट नगरपालिका र बर्दघाट उपभोक्ता हित संरक्षण मञ्च चाहिँ सदैव यहाँहरूको साथमा रहनेछ। र त्यस्तो अवस्थामा म खाद्य निरीक्षकको हैसियतले यहाँहरू सबैलाई चाहिँ स्वागत गर्न चाहन्छु। यहाँहरूमाझ कुनै गुनासो छ भने पनि हामी सँगै मिलेर गुनासो समाधानको लागि प्रयत्न गर्नेछौँ। बर्दघाट नगरपालिका र मेरो तर्फबाट चाहिँ अधिकतम पहल हुनेछ भन्दै मैले आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सोही कार्यक्रममा बोल्दै उपभोक्ता हकहित संरक्षण मञ्च बर्दघाट नगर कमिटिका अध्यक्ष हुमनाथ आचार्यले अनुगमन सम्बन्धी भइरहेका कामहरू र उपभोक्ता शिक्षाका बारेमा जानकारी गराउनु भएको थियो। अध्यक्ष आचार्यले गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताहरूको संवैधानिक अधिकारलाई संरक्षण र सम्वर्धन गर्न उपभोक्ता हकहित संरक्षण मञ्च बर्दघाट नगर कमिटिले नगरका 5 स्थानमा लाग्ने साप्ताहिक हाट बजारहरूमा सचेतना अभियान सञ्चालन गर्ने गरी पञ्चनगरबाट अभियान सुरु गरेको जानकारी गराउनु भएको थियो।
उपभोक्ता बिना बजार सञ्चालन हुन सक्दैन। त्यसैले विक्रेताहरूले उपभोक्ताहरूलाई सम्मान गर्नुहोस्, उहाँहरूप्रति जिम्मेवार हुनुहोस्, उहाँहरूका कुरा सुन्नुहोस्, असल व्यवहार र चरित्र देखाउनुहोस्। र हामी धेरै कुराहरूबाट चाहिँ सचेत हुन जरुरी छ। पहिलो कुरा, कुनै वस्तुमा लेबल लागेको हुन्छ, चाहे त्यो प्याकेट होस् वा बोतल होस्, त्यो लेबललाई पढ्न सक्ने हामी हुनुपर्छ र त्यसमा उत्पादन मिति लेखिएको हुन्छ, उपभोग मिति लेखिएको।
सचेतना अभियानका क्रममा उपभोक्ता तथा विक्रेताहरूलाई उपभोग्य वस्तुको शुद्धता, गुणस्तरीयता, वस्तुको मूल्य, एमआरपी, नापतौल, बिक्री, अनुमति, दर्ता, नवीकरण लगायतका विषयमा जानकारी गराउने उद्देश्यले पहिलो चरणमा साप्ताहिक हाटबजार स्तरीय सचेतना कार्यक्रम सञ्चालन गरिएको र दोस्रो चरणमा नगरका सबै सामुदायिक विद्यालयका कक्षा 8 र 9 का विद्यार्थीहरूलाई उपभोक्ता सचेतना कार्यक्रम सञ्चालन गरिने मञ्चका सचिव कुसुमाकर ढकालले बताउनु भएको छ।
बर्दघाट 9 पञ्चनगरको यो हाट बजारबाट हामीले उपभोक्ता हित संरक्षण मञ्च बर्दघाट नगर कमिटीले बर्दघाट नगरपालिकाको सहकार्यमा यो अभियान चलाएको छ। यहाँहरूका बजारहरूमा, पसलहरूमा हामीले पटक पटक आएर सचेतना गरिरहेका छौँ कि कुनै पनि सामान बिक्री गर्दा तपाईले खरिद गरेको बिल भरपाईहरू राख्नुहोस्, बिक्री गर्दा बिलहरू दिने गर्नुहोस् र सेवा गर्ने अथवा उपभोग गर्ने उपभोक्ताहरूले पनि हेरेर मात्र, बुझेर मात्र खरिद गर्नुहोस् भनिरहेका छौँ। यो गरिरहेका छौँ। तर हामीले आफ्नो सामान अथवा हामीले पैसा तिरिसकेपछि लिने वस्तुलाई किनभने त्यो राम्रो प्रयोग गर्न मिल्ने अथवा स्वास्थ्यकर छ या छैन भनी नबुझिकन पैसा खर्च नगरौँ। किनभने पैसा खर्च गरिसकेपछि त्यसको उपभोग गर्दा हामीलाई हुने फाइदाको बारेमा जानकारी लिउँ। कतै मिति गुज्रेका पो छन् कि, सस्तोको बहानामा बिग्रेका पो छन् कि, ती कुरालाई हेक्का राखौँ। यहाँहरूलाई हामीले यो अहिले सचेतना अभियान गरेका छौँ। यसपछि फेरि अभियानकै क्रममा हामीहरू आउनेछौँ।